Welcome back to my mini vlogs, dear friends and followers. र आज हामी चाहिँ यसो होमियोको माथि कालेबुङ हस्पिटलतिर जाँदैछौँ। त्यहाँ होमियोको डक्टरलाई भेट्नको लागि है। साथसाथै मैले डक्टर नेचर वेलनेसको लिफलेट्सहरू पनि लगेर गएको थिएँ, त्यसो मान्छेलाई बाँड्नुपर्छ भनेर, किनभने धेरै धेरै मान्छेहरू बिरामीहरू हुन्छन्, धेरै सङ्ख्यामा बिरामी नानीहरू, स्कुल एसएमको नानीहरू पनि आउँदै रहेछ गल्लीमा है। यो सर्टकट हो हस्पिटल जाने बाटो, यो चाहिँ गर्ल्स स्कुलको बाटो चाहिँ अलिक लामो पर्छ र यो बाटो नै हामी जान्छौँ। बाह्र धुरे भन्छ यसलाई है, बाह्र धुरेको बाटो हो यो। यहाँनिर एउटा बिल्डिङ पनि देख्नुहुँदैछ साइडमा, ठुलो बिल्डिङ बनाएर कम्प्लेक्स बनाएको छ है। यहाँनिर पहिला थिएन हामी आउँदा यो, अहिले चाहिँ नयाँ बनाएको कम्प्लेक्स, बाह्र धुरे कम्प्लेक्स पनि भन्छ यसलाई। यो बाटो नै हामी जाँदैछौँ। यहाँनिर चाहिँ ग्रेभ यार्ड पनि छ अलिक माथिपट्टि हो। अब हामी ग्रेभ यार्ड आइपुग्न आँटेको छौँ साथीहरू, हेर्दै जानुहोला। यो बाटो एकदम साँघुरो छ बाटो, नानीहरू स्टुडेन्टहरू आइरहेको छ है, आइरहेको छ नानीहरू। पाइपहरूको च्यानल यहाँ पुरै छ, बजारभरि पानी जाने च्यानलहरू छ यो। यस्तै हो नगरपालिकाको पानीहरू। नगरपालिका भए त राम्रो हुन्थ्यो, नगरपालिका भएर राम्रो छैन व्यवस्था, दुःख छ पानीको। बागधारा छैन भने त कालिम्पोङको मान्छे मर्छ। धन्न धारा चाहिँ थुप्रै छ है कालिम्पोङमा। एसएमको नानी फेरि आउँदैछ। यो बाह्र धुरे गाउँ नै भन्छ यसलाई, यहाँनिर पनि बनाएको छ है। ल अब भने हामी हस्पिटल परिसर आइपुग्यौँ। हस्पिटल परिसरहरू आइरहेको छौँ हामी। यतापट्टि लेफ्टपट्टि नजाने भने राइटपट्टिबाट जाने बाटो छ सर्टकट, सिधै होमियोको त्यहाँनिर पुग्छ है। यहाँ स्ट्यान्डहरू पनि बनाएको छ, यहाँ बाइक स्ट्यान्ड, स्कुटी स्ट्यान्डहरू बनाएको छ। राम्रो भएको छ, इम्प्रुभ, वेल इम्प्रुभ भएको छ अहिले हस्पिटलहरू है। साफसफाइहरू पनि पुरा याद गरिन्छ। यहाँ अब बिमारहरू कति छन् यहाँ हामी लिफलेट दिने कामहरू भयो है। यहाँ कतिजना मान्छेहरू बसिरहेको छ। डक्टर नेचर वेलनेसको लिफलेटहरू दिने काम भयो यहाँनिर। हजुर, थुप्रै थुप्रै बिमारी छ बिचराहरू है, आशामा आउँछन्। यी अब यहाँ चाहिँ होमियोको है। अब यहाँबाट हामी निक्लेर चाहिँ यसो रिक्रिएसन गरौँ न भनेर आइपी पार्कमा गएको थियौँ। यहाँनिर विभिन्न जग्गाको मान्छेहरू आएर बसिरहनु भएको छ छातामा। तिन चारवटा छाता छ यहाँनिर, तिनवटा छाता छ यहाँनिर। यो छातामा चाहिँ बसेको हुन्छन् मान्छेहरू हो। एउटा छाता सिनियर सिटिजनको छ, त्यहाँ चाहिँ हामी गएनौँ। यहाँ चाहिँ जेनरलहरू बस्ने, दार्जिलिङबाट पनि आउनु आएको रहेछ है, लोकलहरू पनि छ यहाँनिर है। हामी अब त्यहाँबाट पनि निक्लेर हामी चाहिँ अन्तिम यो स्ट्यान्ड, बस स्ट्यान्ड आइपुग्यौँ। बस स्ट्यान्डमा आज भिडभाड नै थियो। आज मङ्गलबार पनि हाट जतिकै भिड थियो आज। यो सुनपाट जस्तो केस बोकेको पनि हाम्रो पछि पछि गइरहेकी हिँडिरहेकी छिन्। हाम्रो पछि होइन, मेरो मिसेस पछि क्रस गरेर गई। अब यहाँनिर त बसहरू छ, उता गान्तोक जानेहरू छ, खरसाङ जानेहरू, गान्तोक जानेहरू, जलढका जानेहरू। यी यहाँ साइडमा चाहिँ पेदोङ अलगढा जाने गाडीहरू राखिरहेको छ। यो ओह्रालो चाहिँ अब हामी मुर्गीहाटीपट्टि जाँदैछौँ, ओह्रालै डाउन हो। यहाँनिर चाहिँ यस्तो छ, दबाई दोकान पनि छ यहाँनिर। यहाँनिर चाहिँ दार्जिलिङको सिन्डिकेट अगाडि देख्नुहुँदैछ, यो मान्छे बसिरहेको छ। यहाँनिर यस्तो चाहिँ यसरी नै आजको मिनी भ्लग्समा तपाईँहरूलाई प्रस्तुत गर्न पाएँ। र है, गुड इभिनिङको एउटा मेसेज ल यति नै छ है साथीहरूलाई, कमेन्ट सेयर गरिदिनु अनुरोध गर्दछु।